हाम्रो नेपाली क्रिकेटको एउटा समस्या छ, त्यो समस्या पहिल्यैबाट रहेको छ। यदि हाम्रो ओपनर ब्याट्सम्यानहरू चले भने कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख राम्रो प्रदर्शन गरे भने हामी जस्तो सुकै टार्गेट पनि चेस गर्न सक्छौँ र हामी टार्गेट दिँदैछौँ भने 250 260 रनको टार्गेट सहजै दिन सक्छौँ। यही कुरालाई हेर्ने हो भने योभन्दा अगाडि जुन एसिया कप भएको थियो 2023मा या वर्ल्ड कप क्वालिफायर भएको थियो 50 ओभरको वर्ल्ड कप क्वालिफायर, जहाँ जिम्बाब्वे विरुद्ध हाम्रो टिमले लगभग आसिफ शेख र कुशल भुर्तेलको सो खेलमा झन्डै 160 रनको लगभग छेउछाउमा पार्टनरसिप भएको थियो। नेपालले जिम्बाब्वे जस्तो राष्ट्रलाई 290 प्लसको टार्गेट दिएको थियो। यसैगरी 2023कै एसिया कपलाई हेरौँ, भारत विरुद्ध हाम्रो टिमले यदि ओपनर चलेमा 230 रनको टार्गेट पनि दिन सक्छ। ओपनिङ पार्टनरसिप लगभग 65 को थियो होला। तर यही एसिया कपमा योभन्दा अगाडिको खेलमा पाकिस्तानसँग हाम्रो ओपनरहरू चल्दैनन् र हाम्रो ओपनरहरू नचल्दा हामी 104 रनमा पनि अल आउट हुन्छौँ। हेर्ने हो भने हाम्रो मेन समस्या मिडल अर्डरमा रहेको छ। हाम्रो पहिलाको एक दुई विकेट झऱ्यो भने हामी पुरै टिमै कोल्याप्स हुन्छौँ, पुरै अल आउट हुन्छौँ। र विशेष कुरा गर्ने हो भने कुशल भुर्तेल, यदि कुशल भुर्तेल चल्यो भने हाम्रो टिमले जस्तो सुकै स्कोर पनि चेस गर्न सक्छ र यदि चलेन भने हाम्रो अल आउट हुने सम्भावना निकै धेरै देखिएको छ। त्यो प्रेसरलाई हाम्रो खेलाडीहरूले लिएर खेल्न नसकेको देखिन्छ। क्याप्टेन रोहित पौडेल लगायत अन्य खेलाडीहरूले त्यो प्रेसरलाई ह्यान्डल गर्न नसकेको देखिन्छ। तर हालै भएको खेलमा जुन न्युपोर्टसँगको खेल खेलेको छ नेपालले, त्यहाँ हाम्रो मिडल अर्डरले जित दिलाएको छ। 14 रनमा 3 विकेट हुन्छ, 18 रनमा 5 विकेट हुन्छ, यसै गरी 56 रनमा 6 विकेट हुन्छ। आरिफ शेख नो डाउट अहिलेसम्म नेपाली क्रिकेटको सबैभन्दा मिडल अर्डर सम्हाल्न सक्ने खेलाडी हुन् र उनले यस्ता यस्ता खेलहरू अघि बढाएका छन्, टार्गेट चेस गराएका छन्, टार्गेटसम्म पुर्याएका छन्। उनी no doubt one of the best middle order batsman नेपालको रहेका छन्। र यसै गरी गुलसन झाले पनि शानदार प्रदर्शन गरेका छन्, स्ट्रङ कमब्याक गरेका छन्, 80 रन उनले बनाएका छन्। एज अ होल हेर्ने हो भने जुन मिडल अर्डर हाम्रो कमजोरी रहेको थियो त्यसमा चाहिँ सुधार भएको जस्तो देखिन्छ, पोजिटिभ साइन देखिएको छ। र यो जुन युके टुर छ यो एकदमै धेरै इम्पोर्टेन्ट पनि रहेको छ। किन रहेको छ भन्दाखेरि यस पश्चात हाम्रो team cricket world cup league two cycle अन्तर्गतको खेल खेल्दैछ, जहाँ नेदरल्यान्ड र स्कटल्यान्ड यति धेरै स्ट्रङ भइसकेका छन् कि नेपाललाई हराउन त्यति सहज छैन। र जुन एउटा युकेको विकेटदेखि लिएर हर कुरा स्कटल्यान्डसँग मेल खान जान्छ र यस्तो अवस्थामा नेपाली मिडल अर्डर आरिफ शेख, गुलसन झा चल्नु भनेको यो एकदमै राम्रो पक्ष रहेको छ र यसले नेपाललाई थप मोटिभेट गर्नेछ, यी खेलाडीहरूलाई पनि एकदमै धेरै मोटिभेट गर्नेछ भने र एउटा होप के हुनेछ भने टप अर्डर फेल भए तापनि मिडल अर्डरले सम्हाल्छ है भन्ने कुरा चाहिँ। र यो series cricket world cup league two साइकलको नेपाललाई एकदमै धेरै महत्त्वपूर्ण छ। जसरी पनि पोइन्ट टेबल सुधार गर्नुपर्नेछ र आफ्नो ओडिआई स्ट्याटस बचाउनको लागि पनि यो एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। जहिले पनि हाम्रो डिपेन्ड के हुन्छ भन्दाखेरि ओपनर ब्याट्सम्यान चल्यो भने हामी राम्रोसँग जित हासिल गर्न सक्छौँ, हामी अघि बढ्न सक्छौँ। तर ओपनर ब्याट्सम्यान चलेन भने हामीलाई 50 ओभर होइन 40 ओभर खेल्न पनि त्यस्तो धेरै गाह्रो हुन्छ। र केही पोजिटिभ साइनहरू भने देखिएको छ, आरिफ शेख र गुलसन झाले राम्रो प्रदर्शन गरेका छन् र अब यदि टप अर्डरले पनि राम्रो प्रदर्शन गर्ने हो र मिडल अर्डरमा अरू खेलाडीहरू रोहित पौडेल लगायतका बासिर अहमद, आरिफ शेख, गुलसन झा, दिपेन्द्र सिंह ऐरीले राम्रो प्रदर्शन गर्ने भने हाम्रो टिम राम्रो छ, जित निकाल्न सक्छ। र जे होस् यसले अलिकति केही गुड साइन चाहिँ नेपाली क्रिकेटलाई दिएको छ। आरिफ शेख र गुलसन झाको पहिलो खेलको प्रदर्शन तपाईहरुलाई कस्तो लाग्यो र नेपालको सबैभन्दा कमजोर पक्ष के रहेको छ ब्याटिङमा, कहाँनिर रहेको छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।